आज म पोखरा रङ्गशालातिर जाँदैछु। यो कसैले खिचेको भिडियो होइन, यो मेरो नियो 2 ड्रोनले आफै फलो गरिरहेको छ। अहिले बिहानको 6 बजेर 50 मिनेट भइसकेको छ भने पोखरा रङ्गशाला बाहिर मर्निङ वर्कआउट गर्नेहरूको धेरै भिडभाड छन्। तीमध्ये भर्ती देखाउने क्रममा ट्रेनिङ एकाडेमी साथसाथै सेल्फ तयारी गर्ने भाइहरू पनि भागदौडहरू गरिरहेका छन्। बिस्तारै अघि बढ्दैछु। रङ्गशाला अलि परको छुट्टै ग्राउन्डमा पुगे। ल है त, आजको भिडियोमा इन्टेक 2027 देखाउने भाइहरूको तयारी साथै अनलाइन रेजिस्ट्रेसनमा आएका विभिन्न समस्याहरू र त्यसका समाधानहरूबारे चर्चा गरौँ।
पासै छु सर।
सबै पास छ? फिजिकलहरू सबै पास हो?
हजुर।
अहिले नै पास छ है?
हजुर।
Very good.
पासै भनौँ।
पासै भनौँ।
हजुर।
अनि इङ्ग्लिस गाह्रो लाग्छ कि म्याथ गाह्रो लाग्छ?
म्याथ।
बर्डन चाहिँ भएको थियो सर।
बर्डनमा चाहिँ तिमी कन्फ्युज भयो?
हजुर, हजुर।
हेभिङ चाहिँ मेरो 20 जति छ। अनि रनिङ चाहिँ त्यही 13-12 तिर जान्छ।
12-13 है। हेलो एभ्रिबडी, र तपाईँहरू सबैलाई उर्गेन वाङ भ्लग्समा फेरि पोखरा रङ्गशालाबाट स्वागत गर्न चाहे। र यहाँनिर चाहिँ फेरि इन्टेक 27 देखाउने भाइहरूको चाहिँ टेस्ट हुने ठाउँ नै हो। यहाँनिर कतिपय ट्रेनिङ एकाडेमीहरूको चाहिँ टेस्ट हुन्छ। र आजको एकदमै महत्त्वपूर्ण भिडियोमा चाहिँ मैले के के कुराहरू गर्न चाहेँ भन्ने चाहिँ अग्रिम मैले बताउँदैछु। र आजको भिडियोमा चाहिँ तपाईँको रेजिस्ट्रेसन हुँदैछ नि त, अनलाइन रेजिस्ट्रेसन, त्यहाँनिर समस्याहरू आइरहेको होला कतिपय भाइहरूको, त्यो समस्याहरूको बारेमा पनि मैले बताउन चाहेँ, त्यसको सल्युसनहरू साथसाथै तपाईँहरूको समस्या लगायत तपाईँको इन्टेक 27 बारे सम्पूर्ण जानकारीहरू चाहिँ हामी कुरा गरौँ। बिए कि जिसी भन्ने मैले हरेक भिडियोमा पनि भन्दैछु, कल फरवर्डहरू होइन, त्यसको बारेमा चाहिँ हामी चर्चा गर्नेछौँ। यदि तपाईँहरू सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध पनि गर्दछु। साथसाथै तपाईँहरूलाई धेरैभन्दा धेरै यो च्यानललाई सेयर गरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्ने विनम्र अनुरोधको साथै अब हामी भिडियोलाई सुरु गरौँ है त। र ठाउँ ठाउँ या कुनै कुनै जिल्लाहरूमा चाहिँ गल्ला ब्रिफिङहरू भइरहेको पनि छ। तपाईँले त्यसको लागि चाहिँ गल्ला साहबहरूलाई चाहिँ फोन गरेर कति गते कहाँनिर ब्रिफिङ छ भन्ने कुराहरू पनि तपाईँले बुझ्नु र त्यो ब्रिफिङ एटेन्ड गर्नु चाहिँ नभुल्नुहोला। ब्रिफिङ चाहिँ जसरी पनि तपाईँले एटेन्ड गर्नुहोस् न, किनभने तपाईँहरू केही कुरामा कन्फ्युजन हुन्छ भने चाहिँ त्यो कन्फ्युजनहरूलाई चाहिँ त्यहाँनिर गएर चाहिँ मजाले कुरा राखेर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो समस्या हल गर्न सक्नुहुनेछ। गल्ला ब्रिफिङ यो चाहिँ इम्पोर्टेन्ट छ। र कतिपय भाइहरूमा होइन, कतिपय भाइहरूमा चाहिँ समस्या आइरहेको होला नि, समस्या 20 मिनट बाँकी छ भने चाहिँ यहाँ चाहिँ टेस्ट, लोटस ट्रेनिङ इन्स्टिट्युटको बाहिर टेस्ट गर्छ। बिहान जाडो छ र जाडोमा विन्ड ज्याकेटहरू लाएर चाहिँ उहाँले टेस्ट गरिरहेको छ। र कतिपय भाइहरूले फर्म भर्दाखेरि चाहिँ मैले सुनिरहेको छु, सर समस्या आइरहेको छ, मलाई चाहिँ स्क्रिनसटहरू पनि पठाइरहेको थिएँ नि त होइन। त्यो समस्या हुन्छ नि त, अहिले सर्भरहरू एकदम बिजी भएको हुनाले चाहिँ समस्या आउँछ। र मैले भनिरहेको थिएँ, एकदम विचार गरेर तपाईँको वाइफाई स्ट्रङ हुनुपऱ्यो, स्ट्रङ वाइफाईतिर चाहिँ त भएपछि तपाईँहरूले चाहिँ फर्महरू भर्ने भन्ने कुराहरू छ नि त होइन त। र त्यसको लागि पनि केही फरक पर्दैन, तपाईँको स्क्रिनसट राख्नुहोस्। त्यो समस्या भयो भने फर्म सबमिट गर्दाखेरि, अनलाइन फर्म सबमिट गर्दा समस्याहरू आयो भने चाहिँ स्क्रिनसट राख्ने, स्क्रिनसट राखेर चाहिँ तपाईँहरूलाई मैले चाहिँ डिस्क्रिप्सनमा लिङ्क चाहिँ त्यहाँनिर कपी पेस्ट गरिदिएको छु। त्यो लिङ्कमा चाहिँ, भाइ गुड मर्निङ, gorkharecruitment.com.np भन्ने छ नि त, त्यहाँनिर चाहिँ तपाईँहरूले मेल गरेर मेरो यस्तो समस्या आयो सर भनेर चाहिँ के गर्ने भनेर चाहिँ नागरिकता नम्बरहरू होइन, तपाईँको नागरिकता नम्बरहरू दिएर चाहिँ तपाईँहरूले त्यो स्क्रिनसट पनि एट्याच गरेर चाहिँ त्यहाँनिर चाहिँ सेन्ड गरिदिनुहोस्, तपाईँको प्रब्लम सल्भ हुन्छ। ढिलो चाहिँ नगर्नुहोस्, ढिलो नगर्नुहोस्। र यहाँ भाइहरूको प्रस्तुति पनि बुझ्दै जाउँ। हाम्रो गुरु लोटस ट्रेनिङ इन्स्टिट्युटको चाहिँ एकदमै पुरानो, अब पुरानो, धेरै पुरानो गुरु सन्दीप गुरुजी। अनि सन्दीप गुरुजी, के छ त, हरेक हप्ता चाहिँ तपाईँको हुन्छ नि त यहाँ होइन त?
हजुर।
हरेक हप्ता चाहिँ टेस्ट हुन्छ होइन त?
हजुर, इनिसियल टेस्ट हुन्छ कि एभ्री विकली भाइहरूको चाहिँ प्रोग्रेस टेस्ट हुन्छ।
सन्दीप गुरु? इनिसियल टेस्टमा चाहिँ हजुर। हजुर हजुर, टेस्ट एभ्री थर्सडे?
हजुर, एभ्री विकको थर्सडे चाहिँ हाम्रो प्रोग्रेस टेस्टहरू, एजुकेसन अनि सँगसँगै लगायत फिजिकल हुन्छ कि अरे।
थर्सडे त हो। हजुर हजुर।
फिजिकल चाहिँ तपाईँको अब day time after 3:30 PM पछि हुन्छ कि अरे डे टाइममा।
फिजिकल चाहिँ?
हजुर, फिजिकल अनि एजुकेसन चाहिँ मर्निङ टाइममा हुन्छ।
पोखरा रङ्गशालामा है?
हजुर।
कस्तो छ भाइहरूको अहिलेको प्रस्तुतिहरू? यो इन्टेकको, नयाँ इन्टेकको?
अहिलेको भाइहरूको प्रस्तुति चाहिँ अब नयाँ इन्टेकको चाहिँ अब अलमोस्ट ठिकै ठिकै छ कि अरे, अब गर्दैछ कि अरे भाइहरूले हजुर।
हजुर हजुर।
त्यही सँगसँगै ट्रेनिङ पनि हुँदैछ, टेस्ट पनि लिँदैछ भाइहरूले।
हुँदैछ है?
हजुर, हुँदैछ।
रमाइलो छ है?
रमाइलो छ, रमाइलो पनि छ।
यसो भाइहरूको प्रतिक्रियाहरू लिन्छु म है भाइहरूको।
भाइहरूलाई सम्झाउँदा सम्झाउँदा साह्रो पनि छ। हजुर हजुर।
है, हुन्छ, thank you.
Thank you sir.
Sandeep गुरुसँग बोल्दा बोल्दा फेरि यहाँ भाइहरूको प्रतिक्रिया लिन जाउँ न। यहाँ चाहिँ सिङ्गापुरको भाइहरू बसेको रहेछ है। यो सिङ्गापुरको भाइहरूको चाहिँ प्रतिक्रिया लिनुपर्छ। यहाँ जाडोमा यहाँ पुरै मफलर लगाएर चाहिँ बसेको छ। अहिले जाडै छ बिहानमा, मर्निङमा। यहाँ एउटा भाइले दिँदो रहेछ है। यो भाइको चाहिँ म प्रतिक्रिया लिन्छु। सिङ्गापुरको, सिङ्गापुर हो कि ब्रिटिस हो पहिला भन्छ नि त, अब यो भाइको चाहिँ म प्रतिक्रिया लिन्छु। तिमी ब्रिटिस कि सिङ्गापुरमा हो भाइ?
म चाहिँ अहिले सिङ्गापुर।
सिङ्गापुरमा? के को टेस्ट गर्दैछ अहिले?
यो चाहिँ मेरो अहिले म्याथको टेस्ट हुँदैछ।
म्याथको टेस्ट हुँदैछ?
हजुर।
कुन एटेम्प्ट हो तिम्रो?
यो चाहिँ मेरो फर्स्ट एटेम्प हो हजुर।
First attempt?
हजुर।
ए, कति वर्ष पुग्यौ?
म चाहिँ अहिले 19 वर्ष पुगेको छु।
रेडी छौ त अहिले तिमी?
हस्, रेडी छु। अब हेर्दै
पासै छौ सबैमा?
पासै छु सर।
सबैमा पास छौ? फिजिकलहरू सबै पास हो?
हजुर।
अहिले नै पास छौ है?
हजुर।
Very good. अनि कति हान्दैछ त रनिङ नर्मली रङ्गशालाभित्र?
रनिङ चाहिँ मैले अहिले 2 मिनट 19 सेकेन्डमा हानेको छु।
2:19मा पोखरा रङ्गशालाभित्र?
हजुर।
ल, बेस्ट विसेस छ है तिमीलाई।
हुन्छ, thank you sir.
भाइहरूलाई सोध्दै जाउँ कस्तो छ प्रस्तुति इन्टेक 27को भाइहरू। यहाँ चाहिँ बसेर दिँदैछ। यहाँ एउटा भेटेँ फेरि भाइरल भाइ। यो भाइरल भाइलाई पनि सोधिहालौँ, यो भाइ बिए हो कि जिसी हो सोध्छु है म। तिमी बिए कि जिसी हो भाइ?
जिसी।
जिसी हो?
हजुर।
ए, टेस्ट हुँदैछ है?
हजुर।
कतिवटा जति टेस्ट गरिसक्यौ अहिलेसम्म?
तिनवटा।
तिनवटा गरिसक्यौ?
हजुर।
अनि कस्तो हुँदैछ, तिमी पास छौ अल टेस्टमा?
अँ, पासै भनौँ।
पासै भनौँ।
हजुर।
अनि इङ्ग्लिस गाह्रो लाग्छ कि म्याथ गाह्रो लाग्छ?
म्याथ।
म्याथै गाह्रो लाग्छ?
हजुर।
इङ्ग्लिसमा नर्मली कतिवटा मिलाउँदैछौ?
आजकोमा?
होइन, नर्मली अस्ति टेस्टतिर।
ए, नर्मल्ली 13, 14, 15वटा।
ओहो है, त्यो इङ्ग्लिसमा?
अँ।
कम भएन र भाइ, 30वटा हो नि त हौ। 30मा कति आउँदैछ नम्बर?
अस्तिकोमा?
अँ।
15।
15?
अँ।
अनि फिजिकल सबै कटेको छ? के छ कटाउनु पर्ने कि सबै कटेको छ?
नै, कटेको छैन फिजिकल।
कटेको छैन?
हजुर।
म्याथ गर्नुपर्छ है।
हस्।
र भाइहरू चाहिँ धमाधम चाहिँ टेस्ट गरिरहेको छ भने कसै भाइहरू त्यहाँनिर कुद्दै पनि छ। मैले तपाईँहरूलाई भन्दै गरेँ र तपाईँहरू ब्रिटिस आर्मी कि सिङ्गापुर पुलिस फोर्स पहिला हुन्छ पनि भन्नुहुन्छ नि त होइन र? र गला ब्रिफिङ हुँदैछ, मैले भनिरहेको छु नि, गला ब्रिफिङमा जानुहोस्। पोखरा ब्रिटिस क्याम्पमा पनि हुने नै छ, धरानमा पनि हुनेछ। गला ब्रिफिङमा तपाईँहरूको प्रश्नहरू राख्नुहोस्, नबुझेको कुराहरू, र कहिले ब्रिटिस कहिले सिङ्गापुर अथवा या सिङ्गापुर पहिला हुन्छ कि ब्रिटिस पहिला हुन्छ भन्ने कुराहरू त त्यो सामान्य कुरा हो। सुरुमा त होइन, जसको भए पनि आखिर गएर दिने त हो नि, के गाह्रो छ र एजुकेसन त हो नि। अनि हेभिङ र कल फरवर्ड लिस्ट तपाईँहरूको रेजिस्ट्रेसन सकिएपछि कहिले आउँछ त? 8-9 तारिक अप्रेलमा भन्नुभएको छ नि। त्यति बेला चाहिँ तपाईँहरूको रुटिन आउँछ नि त, रुटिनै भनौँ न। अप्रेल 8-9 तारिक चाहिँ तपाईँहरूको ब्रिटिसको कहिले कहिले आउने क्याम्पमा, सिङ्गापुरको कहिले कहिले आउने भन्ने कुराहरू चाहिँ तपाईँहरूको चाहिँ प्रष्टसँग त्यहाँ आउँछ नि, त्यहाँ देखिहाल्नुहुन्छ नि तपाईँहरू, किन आत्तिनु हुन्छ। र मैले भनिरहेको छु अनलाइन फर्मको समस्याहरू आएको छ भने चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो, आत्तिनु पर्दैन, त्यो स्क्रिनसट गर्ने र तपाईँले मेल गरेर चाहिँ त्यो मैले डिस्क्रिप्सनमा दिएको छु, त्यो डिस्क्रिप्सनको मेल एड्रेसमा चाहिँ तपाईँहरूले चाहिँ यस्तो समस्या भयो मेरो भनेर नागरिकता नम्बरहरू दिएर चाहिँ तपाईँहरूले त्यहाँ पठाउनुहोस्। र तपाईँहरूको चाहिँ एजहरू क्राइटेरियाहरू सबै आइसकेको छ नि त, एज कति हुनु पऱ्यो भन्ने कुराहरू 18 वर्ष पुरा डिसेम्बर 1मा, यो डिसेम्बर 1 होइन त मा चाहिँ, अनि तपाईँहरूको 21 वर्ष नकटेको हुनुपर्छ भने म्याथ र इङ्ग्लिसमा डी हुनु भएन है, ग्रेड डी हुन भएन। आज हिमाल पनि दामी खुलिरहेको छ तपाईँको, हिमाल पनि ग्रेड डी चाहिँ हुन भएन, त्यो तपाईँहरूलाई थाहै छ होइन। र तपाईँहरू भाइहरू कति यसरी टेस्टहरू गर्दै जानुहुन्छ, यसरी गर्दै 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 माथिसम्म पुग्नुहुन्छ। फेरि कसै भाइहरू त माथि पुगेर है फाइनलमा गएर चाहिँ अब चासै नराख्ने के के गर्ने हुन्छ र फुत्तै फालेर आउँछ, त्यो गर्नु भएन नि त। फर्स्ट टु लास्ट एउटै हुनु पऱ्यो है। र तपाईँको डकुमेन्ट्सहरू टाइममै बनाउनुहोस् होइन, केही सिफारिसहरू परेमा टाइममै बनाउनुहोस्, ढिलो चाहिँ नगर्नुहोस्। कुनै पनि कुरालाई चाहिँ हामीले टुमोरो टुमोरो भनेर चाहिँ बस्ने होइन, टुमोरो नेभर कम्स भन्छ नि, टुमोरो नेभर कम्स भयो भोलि गरिहाल्छु भन्ने हुँदैन। मेन चाहिँ डकुमेन्टको कुराहरू भयो। र अब मार्कसिटहरू त तपाईँको भइहाल्यो नि त होइन, मार्कसिटहरू त तपाईँहरूलाई थाहै छ तपाईँहरूको मार्कसिटहरू। र नागरिकताहरू मेन नागरिकतामा हेर्नुहोस् होइन, नागरिकतामा तपाईँहरूको र बाबा आमाको नागरिकता, पासपोर्टहरू सबै कुराहरू रेडी हुनुहोस्। त्यहाँ पनि हेर्नु पऱ्यो तपाईँहरूको केही तलमाथि भएको छ कि, त्यो बेला बेला बेलामा चेक गरिरहनुपर्छ है। अनि तपाईँहरू एकाडेमीमा चाहिँ ट्रेनिङ गरेर त्यहाँनिर क्लासेसहरू हुन्छ, ट्रेनिङहरू हुन्छ, एकदम विक हुनुहुन्छ भने त्यतिले मात्रै पुग्दैन, त्यतिले मात्रै पुग्दैन, साथीहरूसँग प्र्याक्टिस गर्नुहोस्, सेटहरू प्र्याक्टिस गर्नुहोस्। बिजिएन ब्रिटिस गोर्खा नेपालले चाहिँ वेबसाइटभित्र चाहिँ अपलोड पनि गरिसकेको छ टेस्ट पेपर्सहरू होइन, क्वेसन मोडलहरू, र त्यो हेरेर तपाईँहरूले त्यहाँबाट प्र्याक्टिस पनि गर्नु सक्नुहुन्छ नि त। प्र्याक्टिसहरू गर्ने र पढ्ने, इङ्ग्लिस बुक्सहरू किन्नुहोस्, स्टोरी बुक्सहरू किनेर चाहिँ पढ्नुहोस् होइन, पढ्नुहोस्। त्यसले तपाईँको इङ्ग्लिस इम्प्रुभ हुन्छ, इङ्ग्लिस इम्प्रुभ हुन्छ, राम्रो हुन्छ। र यहाँ गुरु चाहिँ, ए गुरु सक्यो? गुरु
अलमोस्ट सक्यो गुरु, सक्यो गुरु।
तिमीले पनि गर्यौ टेस्ट?
हजुर गुरु। हजुर।
कस्तो भयो त टेस्ट?
टेस्ट फुल्लै हो।
फुल हो?
फुल हजुर।
ए गुरु फुल अरे। अन्त कतिमा हान्छौ त हेभिङहरू?
हेभिङ चाहिँ मेरो 20 जति छ। अनि रनिङ चाहिँ त्यही 13-12 तिर जान्छ।
12-13 है।
अनि त्यही हो, बटन पनि त्यही 30 भित्र जान्छ।
30 भित्र। ल गुड लक तिमीलाई है।
हस्, धन्यवाद।
ल धन्यवाद, गुरुले धन्यवाद भन्दैछ, राम्रो गर्दो रहेछ यो भाइको प्रस्तुति। बेला बेलामा म यस्तो पनि भेटिहालेँ भने सोध्दैछु। र मैले भन्दैछु है, मेन चाहिँ अहिले चाहिँ डकुमेन्टेसन हुन्छ। डकुमेन्टेसन चाहिँ एकदम ठ्याक्क हुनु पऱ्यो है। डकुमेन्ट्सहरू चाहिँ तपाईँहरूको एकदम त्यसमा चाहिँ ढिलाइ नगर्नुहोस् र अहिले नै रेडी भएर बस्नु पऱ्यो वैशाखको 15 भित्र होइन त। तपाईँहरूको कति वैशाखको 15 भनेर डेट आइसकेको छ नि त, वैशाखको 15बाट सुरु हुने भन्ने कुराहरू। र फेज 1 फेज 2 एकदम बेस्ट दिनुहोस्। फेज 3मा नाम आइहाल्छ, नाम आएपछि तपाईँहरूको फेज 3मा त तपाईँहरू डोको बोक्ने हो, अलिअलि गर्ने र त्यो अलिकति इन्टरभ्यूहरू राम्रोसँग अनेस्ट भयो भने त तपाईँहरू सकिहाल्छ नि त। नेपाल फिजिकल ट्रेनिङ एसोसिएसनमा इन्टेक 26मा पोहोर साल चाहिँ एकदम सबैभन्दा धेरै होइन यहाँनिर कम्पिटिसन हुन्छ नि त रङ्गशालामा ट्रेनिङ एकाडेमीहरूको। त्यो चाहिँ टप च्याम्पियन पनि भेटिहालेँ। च्याम्पियन भाइको अनफर्चुनेटली नि पोहोर सफल हुन सकेन र च्याम्पियन भाइको पनि बुझिहालौँ यहाँनिर। अनि के छ तिम्रो हालखबर?
हजुर सर, ठिकै छ सर।
फेरि आयो होइन?
हजुर।
पोहोर साल त लकले साथ दिएन है?
हजुर सर।
केमा पो तिम्रो कम भएको थियो पोहोर, के भएको थियो?
मेरो बर्डन चाहिँ भएको थियो सर।
बर्डनमा चाहिँ तिमी कन्फ्युज भयो?
हजुर हजुर।
कन्फ्युजन होइन त?
हजुर।
कम्प्लिट गरेन होइन?
हजुर।
कम्प्लिट गरेन। योपालि त त्यस्तो हुनु भएन है?
हजुर सर।
कस्तो जाँदैछ त यो वर्ष चाहिँ तिम्रो?
राम्रै भइरहेछ सर।
कस्तो राम्रै भइरहेको छ?
हजुर।
राम्रो भइरहेको छ है। अनि योपालि पनि पोहोरकै भन्दा राम्रो हुन्छ कि त्यही हुन्छ त तिम्रो, के छ त्यस्तै छ?
सकेसम्म राम्रै गर्न खोज्छु सर।
राम्रै गर्नु खोज्छौ?
हजुर सर।
ल, have a great day.
Thank you sir.
र तपाईँहरूलाई चाहिँ म टाइम टु टाइम यस्तो भिडियोहरू राख्दै आइरहेकै छु। र सक्रिय हुनुपर्छ सबै इन्टेक 27 देखाउने भाइहरू, एकदम सक्रिय भएर आफ्नो कामलाई अगाडि बढाउनुपर्छ। यहाँनिर भर्ती हुनु चाहिँ सजिलो छैन, भर्ती हुनु सजिलो छैन र एकदम मेहनत गर्नुहोस्, मेहनतको फल अवश्य नै पाउनुहुनेछ। तपाईँहरूलाई केही नजाने नबुझेमा तपाईँहरूले चाहिँ मलाई चाहिँ कमेन्टमा सोध्नुहोस्, कमेन्टमा र मेसेन्जरमा पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ भन्दै यो भिडियोलाई म यहाँ एन्ड अप गर्न चाहेँ। Have a great day everybody, take care, bye bye.